नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेकपा एमाले आफ्नो 11औं महाधिवेशन सम्पन्न गर्यो र 11औं महाधिवेशनबाट नयाँ नेतृत्व पनि चयन भयो। हुन त नयाँ भने पनि नेतृत्व तहमा रहेकाहरू पुरानै छन् भनेर भनिएको छ र त्यस्तो देखिन्छ पनि। तर आजको यो संवादमा हामी नेकपा एमालेका विषयमा कुराकानी गर्दैनौँ, सन्दर्भ मात्रै हामीले नेकपा एमालेको 11औं महाधिवेशनको जोड्यौँ। किन जोड्यौँ भने 11औं महाधिवेशनमा नेकपा एमालेको जुन नेतृत्व चयनका लागि मतदान भयो, त्यो मतदानमा नेकपा एमाले विद्युतीय मतदान मेसिनको प्रयोग गरेको थियो र त्यो मेसिनको नाम राम लक्ष्मण भोटिङ मेसिन। राम लक्ष्मण भोटिङ मेसिनले नेकपा एमालेको मतदान जो नयाँ नेतृत्व चयनका लागि भएको मतदानमा मात्रै मतदान सहजीकरण बनाएन कि अन्य थुप्रै जो निर्वाचनहरूमा पनि राम लक्ष्मण भोटिङ मेसिन प्रयोग हुने गरेको छ। तर एमालेको जुन मतदान हो, आन्तरिक निर्वाचनको त्यो मतदान चाहिँ निकै लामो समय भयो, एकदमै ढिला गतिमा भयो। अनि त्यसको कारण चाहिँ त्यही भोटिङ मेसिन पो थियो कि भनेर पनि कतिपयले भने। अनि कतिपयले यो त मेसिन होइन, यो त बैलगाडा जस्तो पो भयो त भनेर पनि सामाजिक सञ्जालमा टिप्पणी गरे। वास्तवमा त्यो के थियो, किन त्यसरी ढिला भयो भन्नेदेखि लिएर हामी यो मेसिनका अन्य सन्दर्भ र राम लक्ष्मण भोटिङ मेसिन जसले अनुसन्धान गर्नुभयो र ल्याउनु भयो भनौँ, राम लक्ष्मण रिमाल। यति बेला हामी राम रिमालसँग कुराकानी गर्दैछौँ। उहाँहरूले अन्य विभिन्न प्रविधिहरू पनि बजारमा ल्याउनु भएको छ। हामी कुराकानीको सुरुवात चाहिँ नेकपा एमालेको महाधिवेशनका सन्दर्भबाट अघि बढाउँदैछौँ कि त्यहाँ किन ढिलाइ भएको थियो, के थियो भन्ने विषयमा केन्द्रित रहेर म उहाँलाई स्वागत गर्छु। स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
यहाँहरूले नेकपा एमालेको 11औं महाधिवेशनमा जुन भोटिङ मेसिन यहाँहरूको प्रयोग भएको थियो होइन, एकदमै ढिला गतिमा त्यो मतदान भयो। मेसिनबाट भन्ने बित्तिकै त एकदम छिटो छिटो भइहाल्ला भन्ने थियो, त्यस्तो भएन। तपाईँ त्यही मेसिनको त्यो अनुसन्धानकर्ता तपाईँहरूले नै ल्याउनु भएको त्यो मेसिन होइन, किन त्यति ढिला भएको थियो? मैले कुराकानी त्यहाँबाट अघि बढाउन चाहेँ।
हजुर, हामीले के एउटा चाहिँ बुझ्न र बुझाउन जरुरी भयो भने मतदान भन्ने बित्तिकै सिधै गएर हामीले नेसनल भोटिङको जुन हामीले राष्ट्रिय भोटमा हामीले चुनावमा चाहिँ हामी भोट हाल्छौँ, एउटा चिन्हलाई यसो छुन्छौँ अनि फर्किन्छौँ, त्यस्तो थिएन। एमालेको महाधिवेशनमा 352, 351 सदस्य चाहिँ त्यो चुनावको जुन क्यान्डिडेट चाहिँ छान्नुपर्ने 352 जना थियो। त्यो मध्ये अलिअलि निर्विरोध भएर 332 जना छान्नुपर्ने, एकजना व्यक्ति गएर 332 जना चाहिँ उम्मेदवारको नामलाई टिक लाउनु पर्ने, छान्नुपर्ने, अनि मात्रै त्यो भोट चाहिँ कम्प्लिट हुने सिस्टम थियो। अब त्यही हिसाब गर्ने हो भने हाराहारी 2200 जना प्रतिनिधि र 332 जनाले भोट गर्दाखेरि लगभग 7,34,000 जति भोट चाहिँ यदि इन्डिभिजुअल एउटा एउटा भोटमा मेसिनमा चाहिँ भोट गरेको थियो र हाम्रो चाहिँ राष्ट्रिय चुनाव जसरी भोट गरेको थियो भने 7 लाखले भोट हाले बराबरको चाहिँ यो मतदान प्रक्रिया थियो। त्यसमा हाम्रो लाग्यो 20-21 घन्टा जतिको समय लाग्यो हाम्रो टोटल गराउनलाई। यसमा एउटा दुईवटा चाहिँ हाम्रो कारण के थियो भन्दाखेरि त्यो त्यतिखेर हामीले चुनाव गर्नुभन्दा अगाडिसम्म हामीलाई चाहिँ त्यो सङ्ख्या यति हुन्छ भन्ने कुरा थाहा थिएन। सङ्ख्या हामीलाई तोकिएको थियो, तर निर्विरोध निर्वाचन हुन्छ यी सबैले गर्दाखेरि हामी हाराहारी 200सम्मलाई गर्न सक्छौँ होला, 200सम्मलाई गर्न पर्छ होला भन्ने हाम्रो आकलन थियो। त्यो आकलनले पनि एउटा यो जुन लामो समय, अब त्यो भोट गर्नलाई नै एकजना व्यक्तिले भोट गर्न लाग्ने समय चाहिँ हजुरको 1 घन्टा 15 मिनट हाराहारी एकजना व्यक्तिलाई भोट गर्न लागेको समय। सबभन्दा कममा गर्ने मान्छेले 12 मिनटमा पनि गरे, 12 मिनटमा पनि गरे, त्यो चाहिँ त्यो रेकर्ड ब्रेक होइन।
ए 12मा नि गरे,
अनि सबभन्दा धेरै लाउनेले 2 घन्टा 57 मिनट लगाए, त्यो पनि हामीले क्यालकुलेसन गऱ्यौँ, रेकर्ड पनि गऱ्यौँ होइन। अब यो चाहिँ किन भयो भन्दाखेरि यसमा अर्को पनि कुरा छ, 332 जना कसैको मेमोरीमा पनि सेभ भएर बस्दैन। इभन त्यहाँ चाहिँ अब जसले जित्नुभयो केपी ओली, उहाँले 1 घन्टा 15 मिनट लगाउनु भयो भोट गर्नलाई, जबकि उहाँले नै त्यो विधान संशोधनदेखि लिएर सबै कुरो गरेको मान्छे, लगभग मान्छे चिनेका पनि होला होइन। उहाँ त यत्रो समयसम्म चाहिँ राजनीतिमा लाएर म सबभन्दा अग्रज भनेर बसेको व्यक्ति, उहाँले चिन्नलाई मान्छे चिनेर भोट गर्नलाई त्यति समय लाग्यो भने अरूलाई चाहिँ के भयो भने त्यो पेपरमा चाहिँ एउटा चिट जस्तो पठाएर लिस्ट नै पठाएर चाहिँ भोट गर्न लगाइयो। त्यो भोट गर्न लाउने बेलामा अब त्यो लिस्ट तलको माथि माथिको तल हुँदाखेरि चाहिँ त्यो घुमेको घुमे भए मान्छेहरू। अनि फेरि उहाँहरूको अर्को एउटा चाहिँ के थियो भने यो उहाँको निर्वाचन पद्धतिमा अनिवार्य भोटिङ भन्ने छ। जस्तो केन्द्रीय सदस्यलाई 72 जनालाई चुनाव गर्नु पर्थ्यो, भोट लाउनु पर्थ्यो। त्यो 72 मध्ये 71 पनि लाएर पनि अगाडि बढ्न नपाउने, 73 लाउनु पनि नपाउने। 73 त मेसिनले रोक्थ्यो, तर 71 लाएर पनि ऊ अगाडि बढ्न पाएन। भनेपछि 72 पुऱ्याउनै पर्यो, 100% 100मा 100% भोट हाल्नु पर्यो अनिवार्य सबैले। यो कारणले गर्दा चाहिँ यसमा समय लागेको। यदि यसमा ऐच्छिक थियो, हामीसँग दुईवटा मोड छ, ऐच्छिक र अनिवार्य भन्ने छ। ऐच्छिक थियो यदि भनेदेखि चाहिँ त्यो चाँडै हुन सक्थ्यो।
भनिसकेपछि त्यो उम्मेदवारहरूको सूची लामो भएका कारणले चाहिँ ढिला भयो होइन?
एकदम हो हो
उम्मेदवारहरूको सूची लामो भयो, 332 जना, अनि त्यसमा अनिवार्य थियो फेरि जो कति 72 जना होइन, तपाईँले जे भन्नुभयो।
हो हो एकदम हो। सबैमा हरेक पदमा 5 जना छान भनेको छ भने 5 जना छान्नै पर्ने, 4 छान्न नपाउने।
ए
72 छान भनेको छ भने 72 छान्नै पर्ने, 71 छान्न नपाउने, त्यस्तो थियो। त्यसले गर्दा चाहिँ अनिवार्य सकाउनै पऱ्यो नि त। अनि धेरैलाई चाहिँ के पऱ्यो भने 5वटा चाहिँ आफूले चिनेको मान्छे छ, अब बाँकी रहेको चाहिँ 68 जना मान्छेलाई त हापाचारले हाल्नुपर्ने भयो भोट, होइन? हो, त्यस्तो स्थिति पनि आयो त्यहाँनिर, होइन?
तपाईँहरूले नि सुन्नुभयो होला होइन, जस्तो तपाईँहरू यो सामाजिक सञ्जालमा पनि एकदमै अपडेटेड हुनुहुन्छ, त्यहाँ देख्नु पनि भयो होला कस्तो मेसिन हो भनेर मान्छेहरूले टिप्पणी पनि गरिरहेको थियो।
हजुर, हो हो।
त्यो सुन्दाखेरि चाहिँ हुन्छ नि, त्यो देख्दाखेरि चाहिँ तपाईँहरूले त्यति मेहनत गरेर त्यति दुःखले जो ल्याउनु भएको मेसिन होइन, त्यो सुन्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई?
यसो हो, हामी चाहिँ त्यो मतदानमै केन्द्रित थियौँ। यसो सामाजिक सञ्जाल हेर्दाखेरि अब त्यो ढिला लागेको स्वाभाविक हो। हामीले त पहिला नै उहाँहरूलाई यो चाहिँ उ गराएका थियौँ। यति टाइम यो चाहिँ समय एटलिस्ट हाम्रो 17-18 घन्टा लाग्न सक्छ है, त्यो चुनाव सिद्ध्याउनलाई चाहिँ 17-18 घन्टा लाग्न सक्छ। फेरि यस्तो भयो, यो अलिकति सिरिजमा एउटा अलिकति त्यहाँ समस्याहरू पनि भए। समस्या भनेको के भने जुन हलमा हामीले भोटिङ गर्न खोज्दै थियौँ त्यो हल चाहिँ लास्ट मोमेन्टमा आएर जुन दिन भोट गर्ने थियो त्योभन्दा अघिल्लो दिन राति हामी 11 बजे त्यो हलबाट सबै सिफ्ट गरेर भोटिङ मेसिन चाहिँ हामीले अर्कोमा लगायौँ, 90वटा भोटिङ मेसिन। त्यो फेरि त्यसलाई चाहिँ वायरिङदेखि लिएर सबै कुरो मिलाउनु पर्ने भयो, होइन?
ए जहाँ जहाँ तपाईँहरूले त्यो सेट गर्नुभएको थियो त्यो ठाउँबाट अर्को ठाउँमा लैजानु पऱ्यो।
हजुर हजुर, हो हो। यसको ब्याकग्राउन्डमा यी कारणहरू विभिन्न छन्। अनि नत्र हामीले अलिकति मेसिनको सङ्ख्या बढाउने पनि अवस्था आउँथ्यो, किनभने जुन बेलामा त्यो टोटल छान्नुपर्ने सङ्ख्या, उम्मेदवारको जुन सङ्ख्या निक्लिन्थ्यो, अन्तिम उम्मेदवारको अन्तिम नामावली, त्यो नामावली निस्किने समय र हाम्रो भोटिङ मेसिन सेट गर्ने समय हामीलाई धेरै पाएनौँ। यदि त्यहाँ समय अलिकति हुन्थ्यो भने हामीसँग त 150वटा मेसिन थियो, मेसिन सङ्ख्या बढाइदिन्थ्यौँ। अहिले 90वटा राखेका थियौँ, त्यहाँ 30वटा 40वटा मेसिन बढाएको हो भने अझ कम समयमा 16-17 घन्टामा सिद्धिन्थ्यो होला, 15-16 घन्टामा सिद्धिन्थ्यो होला, तर 12 घन्टा प्लस चाहिँ लाग्थ्यो नै त्यहाँ। अब यही विचार गर्नु, 8 लाख हाराहारीको भोट, 7.5 लाख हाराहारीको भोट लाई अब कति बेरमा सिद्ध्याउन सकिएला 90वटा 100वटा मेसिनले, होइन?
भनिसकेपछि एक त मुख्य पहिलो कारण भनेको उम्मेदवारहरूको त्यो सूची लामो हुँदाखेरि त्यसरी समय लाग्ने भयो होइन।
हो
अर्को जो भनौँ न उम्मेदवारहरूको त्यो अन्तिम नामावली तपाईँहरूलाई दिँदाखेरि पनि अलिकति ढिलाइ भयो र जुन समयमा त्यो मतदान सुरु गर्ने भनेर भनिएको थियो यो कारणले ढिलाइ हुन गयो।
हो। यसको त अझ चाहिँ एउटा कस्तो के छ भने, अब मैले यो डिस्क्लोज नगर्नै जस्तो लागेको थियो। के भयो भने हामीलाई जुन दिन चाहिँ त्यो अन्तिम नामावली दिइयो त्यो अन्तिम नामावली थिएन। अन्तिम नामावली भएर दिएपछि मात्रै हामीले काम गर्न पाउँथ्यौँ र नेक्स्ट डे हामी 3 बजेबाट चुनाव गर्न सक्छौँ भनेर हामीले चाहिँ तालिका बनाएका थियौँ। र हामीलाई 2 बजे, अब त्यो दिनको 2 बजे अब उम्मेदवारले आफ्नो उम्मेदवारी फिर्ता गर्न चाहिँ पाउनु भएन भनेको त्यो लिगल रूपमा चाहिँ उम्मेदवारी फिर्ताको समय होइन, तर त्यहाँ हामीलाई अन्तिम नामावली दिने बेलामा गन्जागोल भएर हाम्रो नामावली आयो। त्यो नामावली वर्णनक्रम अनुसार मिलाउने भनेको त्यो पनि नभइकन आयो। फोटाहरूलाई पनि हामीले चाहिँ जसरी हाम्रो जुन फर्मेट भनेको थियौँ त्यो फर्मेट नमिलिकन आयो। त्यसले गर्दा यी फेरि अर्को चाहिँ एउटा मेजर अर्को चाहिँ के एउटा आयो भने नेकपा एमाले पार्टीभित्र हेर्दाखेरि उहाँहरूले भन्नुहुन्छ हामी टोटल डिजिटलाइज छौँ र उहाँहरूको सबैको प्रोफाइल केवाइसी भेरिफाई भएको त्यो युजर ठ्याक्कै यही हो भनेको फोटोसहितको चाहिँ सिस्टममा, यो वेबमा, अनलाइन सिस्टममा त्यो एकदमै पर्फेक्ट सिस्टम थियो। तर हामीलाई त्यो 800 हाराहारी उम्मेदवारहरूको फोटो फर्ममा भएको फोटो स्क्यान गर्न लगाइयो। त्यो हामीले फोटो स्क्यान गर्नु पऱ्यो, हरेक फोटोको आइडी आफैले राख्नु पऱ्यो। त्यो सिस्टमबाट तानेको हो भने 1 मिनटमा हुन्थ्यो, होइन? एक घन्टाभित्र हामी जसरी नि त्यो सिस्टम सेट गर्न सक्ने अवस्थामा हामीलाई 15-16 घन्टाको समय चाहिँ त्यो फोटो स्क्यान गर्न म्यानुअल काम, टोटल्ली हामी म्यानुअल काम गऱ्यौँ, त्यसले गर्दा समय लाग्यो। र अर्को दोस्रो हामीले 3 बजे चुनाव गर्न सक्छौँ भनेर अघिल्लो दिन राति हामी 11 बजे 12 बजे हामीले अन्तिम नामावली पायौँ, उहाँहरूले भन्नुभएको अन्तिम नामावली। त्यसपछि 2 बजे भएपछि ल यो नाम चाहिँ मिलेको रहन्छ, अब यी नयाँ नामावली चाहिँ यो आयो भनेर 2 बजे दिनुभयो। 2 बजे दिएपछि हामीले अब अनि उहाँहरूले प्रेसर गर्नुभयो, हामी 6 बजे 7 बजे चाहिँ सुरु गर्नुपर्छ, जसरी पनि चुनाव सुरु गर्नुपर्छ भन्नुभयो। अब हामी साँझको 7 बजे होइन, अनि हामी डिनाइ गर्दै थियौँ, तैपनि हामीलाई के लाग्यो भने अब हिजोको अलिअलि चाहिँ सबै कुरो चेन्ज त भएको छैन होला नि त, हिजोको कुरो पनि हामीले मिलाउनु मिलिहाल्छ, त्यसरी चलाउँ भन्दै थियौँ।
साँझको 6-7 बजे।
त्यो फोटोको वर्णानुक्रम चाहिँ फोटोको तलको माथि माथिको तल हुँदाखेरि चाहिँ त्यो आइडी सबै परिवर्तन हुन्छ, चेन्ज हुन्छ। र यदि त्यो मैले चाहिँ फोटो नहेरिकन अथवा फोटोले जे पर्ला भनेर चाहिँ गऱ्यो भनेदेखि त्यो एनी टाइम भोलि मान्छेहरूले चाहिँ त्यसलाई कम्प्लेन गर्न सक्थ्यो भनेको मेरो फोटोको ठाउँमा यहाँको पऱ्यो, यहाँको फोटोको ठाउँमा अर्कोको पऱ्यो भनेदेखि त बर्बाद भयो। त्यो धेरै सेन्सिटिभ विषय हो। त्यसले गर्दा हामी 7 बजेसम्म हामी फोटो मिलाउने समय लाग्यो। अनि 7 बजे पछाडि हामीले अझै 1 घन्टाको समय चाहिँ माग्यौँ उहाँहरूलाई होइन, 7देखि 8 बजेसम्मको 1 घन्टाको समय चाहिँ हामीले माग्यौँ। अब त्यो माग्दाखेरि नै हामी मेसिनमा हालेर चेन्ज गर्न के अरे चेक गर्न पाएको छैन हामीले अहिलेसम्म होइन। अनि त्यो बेलामा उहाँहरूले जुन दिएको नाम थियो त्यो नाम चाहिँ युनिकोड अर्को विभिन्न चाहिँ फन्टमा भएको भएर चाहिँ हामीले त्यो नाममा पनि राईमा यी चाहिँ माथि झुन्डिनेदेखि लिएर यो फन्टमा समस्याहरू आयो मेसिनमा हाल्दाखेरि क्या। अनि त्यसपछि चाहिँ हामीले उहाँहरूलाई के भन्यौँ भने अहिले नगरौँ, यो दिन आज बेलुका हामी काम गर्न सक्दैनौँ, किनभने यो एकदमै अपरझट गरियो, हामीले पनि ट्राई गऱ्यौँ गर्नलाई, सकिन्छ कि तैपनि भनेर गऱ्यौँ, तर हामीलाई जुन फर्मेटमा हाम्रो चाहिँ त्यो कन्टेन्ट आउनु पर्थ्यो त्यो फर्मेटमा आएन कन्टेन्ट। त्यसले गर्दा हामी अहिले गर्न सक्ने अवस्था छैनौँ, 1-1.5 घन्टा अझ लाग्न सक्छ, मान्छेहरूलाई नकुराउँ भन्यौँ। त्यसपछि उहाँहरूसँग हाम्रो राम्रै कन्फ्रन्टेसन पऱ्यो होइन। अनि त्यसपछि के हुन्छ त्यो यही हाल्यो भने के हुन्छ भन्नुभयो, यो हाल्यो भने क्र्यास हुनसक्छ भन्यौँ हामीले होइन, मेसिन क्र्यास हुनसक्छ, तपाईँको यो फन्टै नमिलेको कुराहरू हाल्दाखेरि त त्यो क्र्यास हुनसक्छ भनेपछि बजारमा खबर चाहिँ के गयो भने भोटिङ मेसिन बिग्रिएको कारणले गर्दा ल आज चुनाव हुन सकेन भन्ने खालको खबर गयो। अब हामीले त्यसलाई करेक्सन गर्ने त्यहाँ हामीले चाहिँ पौठेजोरी खेल्ने अवस्था पनि थिएन होइन।
तर त्यस्तो थिएन कुरो।
हामीले त त्यो बेला त मैले स्ट्याटस एउटा हाल्दा पनि हालेन होइन, किनभने लास्टमा जुन सकियो सकिएपछि मात्रै हामीले हाल्यौँ। अनि त्यसपछि चाहिँ हामीले के भन्यौँ भने निर्वाचन कमिटीलाई, निर्वाचन आयोगलाई, त्यहाँको नेकपा एमालेको निर्वाचन आयोगलाई उहाँलाई के भन्यौँ भने यसलाई हामीले सेफ रूपमा ल्यान्ड गरौँ, किनभने अहिले जस्तो राति हुँदो राति 9 बजे 10 बजीबाट सुरु गर्ने गर्दाखेरि पनि त्यो त्यति राम्रो चाहिँ सन्देश जाँदैन होइन। र 9 बजे 10 बजे हामी सुरु गर्नलाई हामीले कति बेर कुराहरू बस्ने त, 7 बजेदेखि लाइन लागेको मान्छेलाई अहिले चाहिँ तपाईँहरूले डिसिजन गरिदिनु पऱ्यो भनौँ। त्यसपछि उहाँले डिसिजन गर्न सक्नु भएन, अनि केपी ओलीलाई बोलाइयो त्यहीँ। अनि केपी ओलीलाई हामीले गएर चाहिँ हामीले भन्यौँ हाम्रो यो यो प्रब्लम हो। पहिला त उहाँले नै हामीलाई भन्नुभयो, तपाईँले 8 बजे भन्नुभयो, 6 बजे भन्नुभयो, कति बजे भन्नुभयो होइन, यत्रो लामो तपाईँहरूले चुनाव गराउन सक्नुहुन्न कि क्या हो भन्ने कुराहरू आयो। अनि हामीले क्लियर भन्यौँ, हामीलाई अन्तिम नामावली पाएको 15 घन्टामा हामीले चुनाव गर्न सक्छौँ भनेर हामीले कन्ट्र्याक्टमा लेखेका छौँ। हामीले उहाँहरूको दुईजना प्राविधिक पक्ष, जुन दुईवटा पक्ष छ, दुईवटा पक्षको दुईजना IT विज्ञ तपाईँहरू उहाँ राख्नुहोस्, तपाईँहरूले त्यसलाई टेस्ट गर्नुहोस्, परीक्षण गर्नुहोस् र अनि सबै ओके भएपछि मात्रै हामी चुनाव गराउँछौँ भनेका छौँ। त्यो कन्ट्र्याक्टमा सबै कुरो लेखेकै छ होइन। अनि हामीले चाहिँ उहाँलाई सम्झायौँ यस्तो यस्तो कुरा थियो, 15 घन्टाको समय हामीलाई मिनिमम चाहिन्थ्यो, त्यो सबै सेटअप गर्नलाई म्यानुअल दिएको भएर है, म्यानुअल नदिए भए चाहिँदैन थियो हामीलाई, फेरि हामीलाई त म्यानुअल दियो नि त, त्यो सबै नाम र नम्बरहरू, नाम र फोटाहरू चाहिँ सबै म्यानुअल दियो हो। यो भएर चाहिँ हामीलाई यति समय चाहिन्छ भनेका थियौँ। आज चाहिँ चुनाव गराउनलाई असम्भव छ, राति चुनाव नगरौँ भनेर हामीले त्यति कुरो भन्यौँ। त्यसपछि उहाँले पनि रियलाइज गर्नुभयो, अब भोलि 7 बजीबाट तपाईँ चुनाव गर्न सक्नुहुन्छ, तर त्यो हल पाउनुहुन्न, अर्को हल पाउनुहुन्छ तपाईँले, तपाईँ सिफ्ट गरिकन सबै गरेर गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, एन्सर दिनुहोस् भनेर भन्नुभयो। हामी सक्छौँ भन्यौँ र रातारात हामीले चाहिँ त्यसलाई सेटअप गरेर दोस्रो चाहिँ लोकेसनमा, दोस्रो भेन्यूमा लग्यौँ। त्यसले गर्दा मेसिनको सङ्ख्या बढाउन पनि पाइएन एउटा, किनभने सङ्ख्याको अलिकति सङ्ख्या बढाएको भए हामीले अलिकति टाइममा सकिने हुन्थ्यो, चाँडै सकिन्थ्यो, अलिक यो सन्देश नकारात्मक जाँदैन थियो होइन। त्यसले चाहिँ बिचमा चाहिँ नकारात्मक सन्देश गएकै हो, किनभने त्यो समय यत्रो लाग्यो भनेको छ, कतिले चाहिँ यो चाहिँ ढुङ्गे युग भनेका छन् होइन। अनि त्यो विभिन्न त्यस्ता चाहिँ समाचारहरू आए, त्यसमा हामी अवेर चाहिँ थियौँ।
हो। अन्त मान्छेहरूले मेसिनबाट मतदान भन्ने बित्तिकै त्यो त फुत्तै भइहाल्ला भन्ने त्यस्तो खालको त्यो अपेक्षा गरेका थिए।
हजुर,
यी तपाईँले अहिले भनिहाल्नुभयो, यी र यस्ता कारणले गर्दाखेरि ढिलाइ हुन गयो। एकदमै प्रेसरमा काम गर्नु पर्यो होला होइन, एकदमै प्रेसर भयो होला।
धेरै नै ठुलो प्रेसरमा काम गऱ्यौँ। यो अहिलेसम्म हामीले गरेको काम मध्येको भोटिङको इलेक्सनको सबभन्दा ठुलो प्रेसरमा काम गऱ्यौँ र 3 दिनसम्म हामी झिमिको पनि आँखा नहेरिकन सुतेनौँ होइन। त्यति गरेर त्यति प्रेसरमा हामीले काम गऱ्यौँ।
तपाईँहरू कति हुनुहुन्थ्यो त्यहाँ प्राविधिक चाहिँ?
अनि 48 48जना थियौँ हामी।
ए 48जना, 48जनाको टिम जो होइन, त्यसरी त्यसरी खटिँदाखेरि पनि त्यति ढिला भयो।
हजुर हजुर, अलमोस्ट हाम्रो अफिसको सबैलाई हामीले लगेकै थियौँ। हजुर हजुर,
अनि तपाईँहरूले आजसम्म हुन्छ नि, तपाईँहरूले भोटिङ मेसिन यो अनुसन्धान गरेर तपाईँहरूले बाहिर ल्याएको कति भयो? तपाईँ आफै होइन, त्यो भोटिङ मेसिनको नाम नै राम लक्ष्मण भोटिङ मेसिन, तपाईँ राम होइन, अर्को तपाईँको दाइ या भाइ लक्ष्मण, तपाईँहरूको आफ्नै नामबाट राख्नु भएको छ।
13 वर्ष भयो। हजुर हो, भाइ लक्ष्मण। हजुर,
यो 12-13 वर्षको यो अवधिमा यस्ता निर्वाचनहरू त तपाईँहरूले धेरै गर्नुभयो होला होइन, विभिन्न सङ्घ संस्थाको हुन्छ होइन, कति कति जति भयो होला, केही अनुमान गर्न सक्नुहुन्छ?
267वटा चुनाव, यो 267औँ चुनाव हो।
ए 267औँ।
आज पनि एउटा चुनाव हुँदैछ, 268औँ चुनाव आज चाहिँ जनकपुरमा हुँदैछ, नेपाल जेसिसको चुनाव हुँदैछ। उहाँहरूको चाहिँ 11औँ चुनाव हो, कन्टिन्युस मेसिनले गरेको 11औँ चुनाव हो। एकचोटि मेसिनले गरिसकेपछि उहाँहरू अन्त फर्किनु भएको छैन, मेसिनमै चुनाव गरिरहनु भएको छ कन्टिन्युस, र उहाँहरूको विधानमा नै मेसिनले चुनाव गर्ने भनेर विधानमै लेख्नु भएको छ।
ए मेसिनले नै भनेर।
हजुर हो,
तपाईँहरूको अनुभव चाहिँ जस्तो के छ अहिले? तपाईँहरू एकदमै प्रेसरमा जो गर्नुभयो होइन, यस्तै प्रेसरमा अरू चुनावहरू पनि भएको छन्, गर्नुभएको छ?
छ यस्तो प्रेसर चुनाव, अलमोस्ट चुनावहरूमा यस्तै प्रेसर नै हुन्छ।
प्रेसर नै हुन्छ होइन, प्रेसर नै हुन्छ।
किनभने चुनावमा के चाहिँ एउटा हुँदैन भने पार्टीहरूको चुनावमा विशेष त अरू प्रोफेसनल संस्थाहरूको चुनाव एकदमै सजिलो हुन्छ, त्यहाँ केही पनि चाहिँदैन, केही गर्नै पर्दैन, अटोमेसन टोटल आफै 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 अगाडि बढ्दै जान्छ, चुनाव हुन्छ। तर पार्टीहरूको चुनावमा चाहिँ के हुन्छ भने त्यो अन्तिम नामावली जुन हो, हाम्रो सबभन्दा प्रब्लम भनेको अन्तिम नामावली हो। अन्तिम नामावली नआइकन हामीले केही काम गर्न सक्दैनौँ। अन्तिम नामावली आउनलाई उहाँहरूको एकदमै त्यो डेडलाइन हुन्छ। योभन्दा अगाडि नेकपा एमालेको चुनाव हामीले गऱ्यौँ चितवनमा भएको बेलामा, त्यो बेला पनि त्यस्तै थियो उहाँहरूको, त्यो हामीले गरेको त्यो चितवनमा सौराहामा भएको बेलामा, त्यो बेलामा पनि के थियो भने चुनाव कतिखेर सुरु हुन्छ भन्ने थाहा थिएन क्या, होइन।
त्यति बेला पनि तपाईँहरूले गर्नुभएको?
त्यो भित्र मिलाउँदैछन् भनेको छ, कहाँ के गर्ने भनेको छ, होइन। त्यो दुई पक्षहरू चाहिँ त्यो मिलाएर विथड्र गराउने ओर्ने यो होडबाजी एकदमै चल्दो रहेछ त्यो पार्टीको, विशेष त पार्टीको निर्वाचनहरूमा, होइन। हामीले त नेकपा एमालेको जिल्लाको अधिवेशनहरू गऱ्यौँ, त्यसपछि सोभियुको चुनावहरू गऱ्यौँ, यस्ता यस्ता चुनावहरू धेरै नै गऱ्यौँ, होइन। उहाँहरूको अखिलको चुनाव, अखिल क्रान्ति, अखिलको चाहिँ चुनाव, अन्डा सोभियुको उहाँहरूको चुनाव हामीले गऱ्यौँ, होइन।
अन्डा सोपियो।
अनि यी सबैमा चाहिँ प्रेसर उस्तै उस्तै खालका प्रेसर थिए, तर अस्तिको प्रेसर चाहिँ त्यो सबैमध्ये चाहिँ ठुलो थियो। किनभने
प्रेसरमा काम गर्नुको फेरि छुट्टै मजा पनि हुन्छ होइन, त्यो एउटा
हजुर हामीलाई चाहिँ फेरि त्यो प्रेसरमा काम गर्न रहर लाग्छ, फेरि काम गर्नलाई त्यो रहर भन्दा पनि त्यो प्रेसरमा पनि काम गर्न सक्छौँ। हामीलाई भन्नुभयो, उहाँहरूले एप्रिसिएट पनि गर्नुभयो, तपाईँहरू यस्तो प्रेसरमा काम गरेर तपाईँको त पुरै हँसमुख हुनुहुन्छ, तपाईँ हाँसिरहनु भएको छ, यो चाहिँ के हो भनेर सोध्नुभयो कि हामीलाई अझ, होइन। उहाँ त्यहाँ हामी सँगै काम गर्ने, होइन।
हजुर।
अब 3 दिन 3 दिन सुतेको छैन, त्यस्तो प्रेसरमा काम गरिरहेको छ। तैपनि हामीलाई चाहिँ के लाग्दैन भने किन यो काम हामीले गर्नु त गरिसकेका छौँ नि त, मेसिनमा समस्या हुँदैन भन्ने कुरो हामीलाई 100% ग्यारेन्टी छ। किनभने यो 13 वर्ष हामीले मेसिन चलाएका छौँ, त्यो भनेपछि हामीलाई मेसिनको समस्या छैन। अब भनेको म्यानेजमेन्टको मात्रै प्रब्लम हो। त्यो म्यानेजमेन्टको प्रब्लमलाई चाहिँ हामीले विभिन्न हाम्रो भित्र पनि 3-4वटा टायरहरू निर्माण गरेका थियौँ र उहाँहरूले त्यो म्यानेजमेन्ट एउटाले एउटा हेर्ने, एउटाले एउटा हेर्ने रूपबाट गरेका थियौँ। त्यो भएर हामी त्यो प्रेसर लिन त प्रेसर परि नै हाल्छ, तर त्यो प्रेसरलाई हामीले सेयर्ड गऱ्यौँ हामीले, किनभने हामी दाजुभाइ दुईजना हामी मेजर भयौँ भने हामीसँग अरू त्योभन्दा तल पनि 4वटा 5वटा टायरहरू बनाएका थियौँ, अनि उहाँहरूले चाहिँ त्यो प्रेसरलाई सेयर गर्न सफल हुनुभयो।
यो रिजल्टको कुरामा चाहिँ अब जस्तो भनौँ न, यो जुन कागजी मतदानबाट गर्दाखेरि त्यसको रिजल्ट आउन चाहिँ निकै ढिला हुन्थ्यो कि फेरि होइन, तर तपाईँहरूको जो विद्युतीय मतदानबाट चाहिँ त्यसको जो मतदान भयो त्यसको चाहिँ रिजल्ट आउन एकदमै छिटो भयो।
हजुर
यद्यपि फेरि त्यसमा पनि मान्छेहरूको त्यो अनुमान चाहिँ के थियो भनेदेखि यो पनि एकदमै छिटो आउला, यो त आधा घन्टा 45 मिनटमा त यो आइसक्ला होइन, त्यो त ठ्याक्क क्लिक गर्ने भ्याट्ट आइहाल्छ होला भने जस्तो यस्तो पनि थियो कि।
हजुर हजुर हजुर
त्यो कति समय लाग्यो त्यो तपाईँहरूलाई त्यो काउन्ट गर्न चाहिँ?
हामीलाई अस्तिको चुनावमा 2 घन्टा लाग्यो, तर यस्तो त्यो चाहिँ प्रक्रिया कारणले गर्दा लाग्ने हो।
2 घन्टा लाग्यो।
त्यो यस्तो हामीले यो इलेक्ट्रोनिक भोटिङ मेसिनबाट मतदान सकिएपछि सकिने बित्तिकै यदि कागजी प्रक्रिया हुँदैन भने बटन दबाएको भरमा रिजल्ट आउँछ, आइहाल्छ।
ए त्यो चाहिँ आइहाल्छ, तर उहाँहरूको
त्यो काउन्ट गरेर बसिरहेको हुन्छ, काउन्ट गरेर बसिरहेको हुन्छ, त्यो रिजल्ट आउँछ। तर त्यहाँभित्र प्रक्रिया कस्तो हुन्छ भने मुचुल्का गर्नु पर्यो, त्यसपछि त्यहाँ चाहिँ त्यो गन्नलाई कसरी गर्ने भने फेरि चाहिँ हरेक त्यो चाहिँ एउटा एउटा एङ्गलबाट चाहिँ फेरि विचार गरिन्छ, होइन। त्यहाँ जस्तो अस्तिको म प्रक्रिया बताउँछु, मतदान सम्पन्न भयो, सकियो, सकिएपछि उहाँहरूको
कति 7-8 बजे कति बेला सकिएको थियो?
7, 7:15 बजे सिद्धिएको थियो, सकियो।
7:15 बजे सकिएको थियो।
त्यसपछि उहाँहरूको चाहिँ दुई दुईजना यो IT विज्ञ हुनुहुन्थ्यो, त्यो उहाँ IT विज्ञलाई चाहिँ सुरुमा 0 भोट देखाएको थियौँ हामीले। त्यसपछि कुन कुन मेसिनमा कतिवटा मत खस्यो त एउटा एउटा गर्दै हेर्नुपर्ने भन्नु उहाँहरूले, फेरि एउटा एउटा मेसिनहरू उहाँले हेर्नुभयो पहिला। त्योभन्दा पछाडि यो भोट क्लोज भन्ने हुन्छ, त्योभन्दा पछाडि अब कसैले कमान्ड दिएर पनि भोट हाल्न नपाउने बनाउनुपर्छ। त्यो भोट क्लोज गर्नलाई फेरि भोट क्लोज एउटा एउटा गरेर भोट क्लोज गर्ने भन्नुभयो, भोट क्लोज गरियो फेरि सबै। अनि त्यस पछाडि चाहिँ त्यो हरेक मेसिनबाट चिप्स निकालेर त्यो मेसिनबाटै काउन्ट गर्न पनि मिल्थ्यो, तर चिप्स निकालेर अनि एक ठाउँमा ल्याएर कन्सोलिडेटेड गरेर काउन्ट गरौँ, एउटा एक ठाउँमा ल्याएर चाहिँ काउन्ट गरौँ भन्ने कुरा आयो। अनि त्यो भएपछि हामीले फेरि एक ठाउँमा एउटा एरियामा ल्याएर अनि त्यो सबै चिप्समा चाहिँ इन्क्रिप्सन भएर बसेको हुन्छ, त्यो हामीले पढ्न मिल्ने डाटा हुँदैन, अनि त्यसलाई चाहिँ पासवर्ड हालिसकेपछि त्यो पढ्न मिल्छ। अनि त्यो पढ्न मिल्ने नि उहाँहरूलाई सबै देखाएर स्क्रिनमा एकतिर उहाँहरूलाई राखेर एकतिर हामी बसेर अनि देखाएर अनि हामीले र उहाँहरूले दुईजनाले गरेर ट्याली गरेको कुरो मिलेपछि अनि मात्रै हामीले रिजल्ट आउट गऱ्यौँ। जस्तो अहिले मैले भने 7,34,000 समथिङ भोट थियो, 7,34,000 भोटमध्ये हामीले म्यानुअल काम गर्दाखेरि मिस्टेक हुनसक्छ नि त कुनै, जस्तो त्यो कुरो टेबुलेसनहरू गर्नलाई त एक्सेलमा हाल्ने भयो, एक्सेलमा हाल्दाखेरि चाहिँ पेस्ट गर्दाखेरि गलत भयो कि फेरि रुजु गर्नु पऱ्यो, हो यो सबै प्रक्रियाले गर्दा मात्रै समय लागेको हो। हामीसँग त हाम्रो मेसिनले कतिसम्म गर्न सक्थ्यो भने यो 80वटै मेसिनलाई एउटा बटन थिचेर एकैचोटि रिजल्ट निक्लिने बनाउनु मिल्थ्यो, तर त्यो चाहिँ अलिअलि धेरै मान्छेहरूले चाहिँ त्यो एक्सेप्ट गर्नुहुन्न होइन।
त्यो जो किस्ता किस्तामा आइरहेको थियो नि रिजल्ट होइन, जस्तो केपी शर्मा ओलीको यति, ईश्वर पोखरेलको यति या अर्कोको यति भनेर जो किस्ता किस्तामा आइरहेको थियो, त्यो चाहिँ अलग अलग चिप्सको अलग अलग काउन्ट भएका कारणले त्यसरी आएको कि के हो यो चाहिँ?
हो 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 हजुर हो आठवटा मेसिन, त्यो प्रत्येक आठ आठवटाको बुथ बनाएको थियौँ, 8 दशक 80वटा, अनि 10वटा चाहिँ हामीले ब्याकअपमा राखेको थियौँ होइन। त्यो कुनै प्रब्लम भयो भनेदेखि चलाउने भएर, तर चलाउनु त परेन, हाम्रो कुनै पनि समस्या भएन, मेसिनमा प्रब्लम भएन, डाटा त जाँदैन थियो, तर मेसिन हाल्ट नहोस् भनेर हामीले ब्याकअप पनि राखेको हुन्छौँ, 10% ब्याकअप राख्ने चलन छ। अनि त्यो काउन्ट गर्ने बेलामा चाहिँ एउटा मेसिनबाट चिप निकालेर अनि त्यो मेसिनको त्यो काउन्ट निक्ल्यो, त्यसपछि दोस्रो गऱ्यो, गर्दा गर्दै 10-10वटाको गरेर 10वटाको चिप एउटा काउन्ट सिद्धिने बित्तिकै चाहिँ बाहिर गएर अनाउन्स गर्ने, उहाँहरूले फेरि त्यहाँ वेट गर्नु पऱ्यो, कुर्नु पऱ्यो। त्यसपछि अनि फेरि अनि दोस्रो चाहिँ 10वटा गरियो, अनि त्योभन्दा पछाडि चाहिँ हामीले सबै सिद्धिएपछि एकैचोटि गर्ने, किन ढिला भयो भने देखियो नि त अब त्यहाँ होइन। अब यो चाहिँ यस्तो उहाँहरूको नि त्यो उहाँहरूको पहिलो अनुभव, हामीले प्रेसर गर्न मिल्दैन, अनि कसरी गर्ने भनेपछि त हाम्रो दुईटाकै सहमतिबाट काउन्ट गरिन्छ नि त। सबभन्दा फास्ट गऱ्यो भनेदेखि चाहिँ हामीलाई सजिलो, तर फेरि त्यो शङ्का पनि गर्न भएन, त्यो 1 घन्टा 2 घन्टाले खासै असर गर्दैन हामीले भन्यौँ नि है। किनभने भोट गर्नलाई यदि तपाईँहरूले यो भोट कागजमा गर्नुभएको थियो र गर्नु पर्थ्यो भने 1 महिनाभन्दा बढी समय लाग्थ्यो, 1 महिनाभन्दा बढी समयमा त्यो रिजल्ट चाहिँ तलमाथि कहाँ कहाँ के के हुन्थ्यो केही कुरो थाहा छैन। अब अहिले हामीले 1 घन्टा 1.5 घन्टा 2 घन्टा लाएर पनि फरक नपर्ला, एउटा चाहिँ तपाईँहरूले भनेको तरिकाबाट काउन्ट गरौँ भनेर चाहिँ हामी काउन्ट गऱ्यौँ।
अनि जो जो भोटिङ गर्नेहरू हुनुहुन्थ्यो नि सबैलाई अब त्यो मेसिनबाट कसरी गर्ने के गर्ने उहाँहरूलाई त्यो सबैलाई थाहा पनि थिएन होला, केहीको अनुभव थियो होला।
हजुर हजुर
त्यो चाहिँ तपाईँहरूले कसरी व्यवस्थापन गर्नुभयो, कति समयदेखि ट्रेनिङ दिनु पऱ्यो कि के भयो, त्यो डेमो देखाउनु पऱ्यो कि के के, यो पनि भनिदिनुहोस् न।
हो, हामीले त्यसको डेमो 6 दिन अगाडिबाटै हामीले डेमो सुरु गरेका थियौँ, सञ्चालन गरेका थियौँ। त्यो डेमो चाहिँ पहिला उहाँहरूको पार्टी कार्यालयमा 2टा मेसिन राखेर डेमो चलाएका थियौँ र उहाँहरूले जो जो चाहिँ भोटर हुन् त्यो भोटरहरूलाई तपाईँले भोट हाल्ने बेला यसरी हाल्ने है भनेर एउटा चाहिँ त्यो भोटको डेमो थियो। अब भोटिङ गर्ने ठाउँमा जुन हाम्रो स्थलमा, मतदान स्थलमा त्यहाँ पनि 2टा मेसिन राखेका थियौँ भोटिङको डेमोको लागि अगाडिपट्टि। उहाँहरू जुन लाइनबाट आउनुहुन्थ्यो लाइनबाट त्यो मेसिन नदेखिकन भित्र छिर्नु हुँदैन थियो उहाँहरू, अनि त्यो मेसिनमा हात लगाएर मात्रै भित्र पठाउने बन्दोबस्त गरिएको थियो। त्यो सँगसँगै हामीले QR code एउटा राखिदिएका थियौँ, एउटा साइट बनाइदिएका थियौँ, अनि त्यहाँ चाहिँ हाम्रो भिडियोहरू भोटिङ यसरी हुन्छ, भित्र गएर यसरी गर्ने, अनि त्यो सबैको चाहिँ तरिका र कसरी जान्न खोज्यो अझ अथवा अझ बढी चाहिँ बुझ्न खोज्यो भने उहाँलाई चाहिँ एउटा व्हाइट पेपर पनि एउटा त्यसमा पब्लिस गरिदिएका थियौँ हामीले। त्यो के हो त, यो मतदान यन्त्र कस्तो हो, यसले कसरी काम गर्छ, यसको टेक्निकल चाहिँ एस्पेक्ट पनि के हो, त्यो सबै कुरो त्यो पनि हामीले पब्लिस गरिदिएका थियौँ। त्यो भएपछि उहाँहरूले त्यो भोटिङ गर्ने व्यक्तिहरूलाई चाहिँ खास कन्फ्युज भएन। कन्फ्युज कहाँनिर भएको हो भने त्यो टाइम लागेको जुन 3 घन्टा र 12 मिनटको जुन अन्तर भनौँ नि, त्यो अन्तर भएको चाहिँ के हो भने मैले कसलाई छान्ने, यहाँनिर म भित्र गएर चाहिँ मैले यो चाहिँ यो मान्छेलाई छान्ने कि नछान्ने भन्ने मान्छे अल्मलिएर बस्यो क्या त्यहाँनिर, त्यो समय लागेको कारण चाहिँ त्यो।
त्यहाँ गइसकेपछि त्यो कसरी गर्ने भनेर हुन्छ नि, हुन त तपाईँहरूले सिकाउनु भएको थियो होइन, उहाँहरूले जान्नु भएको थियो होला।
हजुर हजुर
यद्यपि कतिपयको चाहिँ अब जस्तो यसरी सोच न, पढाइसकेपछि पनि त्यो पढाइको कुरा बिर्सिने होइन, एकपल्ट देखेको कुरा बिर्सिने त्यस्तो पनि हुन्छ नि त होइन, त्यस्तो समस्या त देखिएन।
हो हजुर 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 कोही कोही कममा भयो। त्यो अलिकति यो तराईबाट आउनुभएको महिलाहरू 2-4 जना हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ हामीले अलिकति हामी चाहिँ फेरि अगाडि गएर देखाउन मिल्दैन, तपाईँले यसमा लाउनुहोस् भन्न पाइएन, हामी पछाडि बसेर ब्याकमा बसेर चाहिँ त्यहाँ फोटो आयो आयो टाउकोमा छोइदिनुहोस्, हो छोइदिने, टक्क चढेर टच गरिदिने, त्यति हो गर्ने कुरो। किन त्योभन्दा बाहेक हामीले पढाउनु त मिलेन, किन यसलाई हाल्नुहोस् भन्न पाइएन, हामीले फोटोमा छुने, फोटो भएको बक्समा तपाईँले औँलाले छोइदिनुहोस् भन्ने त्यति मात्रै भन्ने हो होइन। उहाँहरूलाई हामीले त्यसरी भनेर सिकाउनु पर्यो, त्यति हो, गर्ने काम त धेरै थिएन होइन। तर त्यो टाइम लागेको चाहिँ अझ त्यहाँभित्र चाहिँ कसलाई लाउने भन्ने कुरो नै मेजर हो क्या, किनभने भित्र गइसकेपछि के लेख्ने भन्ने हुन्छ नि जाँचमा गएर होइन, गएर कापीमा तिमीले लेख्न थाल भन्न त मिल्यो, तर के लेख्ने त हामीले भन्नु मिलेन होइन। हो, त्यो के लेख्ने कुरा चाहिँ अब उहाँहरूलाई के थियो भने त्यो चिटहरू साना साना चिटहरू बनाएर पठाएको, भिजिटिङ कार्डको साइजको, मलाई यति नम्बरमा मेरो यो चाहिँ भोट लगाऊ, उम्मेदवार चाहिँ मेरो यति नम्बर छ भनेर पठाएकाहरू त्यो उहाँहरूको खल्तीभरि पकेटभरि हुन्थ्यो क्या। अनि त्यो निकालेर एउटा हेर्नलाई चाहिँ अब त्यो 800 जनामा त्यो भित्र हेरेर त साध्य लाग्दैन नि त होइन।
त्यो पहिला पहिला स्कुल कलेजको एक्जाममा चाहिँ जो चिट चोर्ने विद्यार्थीहरू हुन्थे नि होइन, त्यस्तै खालको।
हो हो, त्यो अलाउड थियो, फेरि अलाउड थियो, त्यो दिएको थियो होइन, मोबाइल चाहिँ लान दिएको थिएन।
तर पछि जो सुरुमा चाहिँ त्यो लिस्ट दिएको थियो, पछि चाहिँ त्यो अलि ढिलाइ भयो भनेर लिस्टमा हुन्छ नि, लिस्ट लान दिएको थिएन भन्ने थियो, त्यो चाहिँ के थियो?
लिस्ट चाहिँ कन्टिन्यू लैरहनु भएको थियो। अब त्यो चाँडै लानु भएको थियो यस्तो त्यो लिस्ट एउटा हामीले चाहिँ एउटा प्र्याक्टिकल कुरा पनि हेर्नुपर्छ।
चाहिनेले लानु भएको थियो।
अब 300 प्लस मान्छेलाई हामीले दिमागभित्र राखेर केही गरेर लान सकिँदैन होइन। त्यो भएपछि त्यहाँ चाहिँ अब एक दुईचोटि भन्यो होला नि त्यहाँ बाहिर नलगाएदेखि राम्रो हुन्छ कि भनेर अनेक प्रयत्न चाहिँ गरे, त्यसलाई चाँडै कसरी हुन्छ भनेर प्रयत्न गरेकै हुन् होइन। तर लिस्ट चाहिँ कन्टिन्युस नै थियो हामीले देख्दाखेरि।
अनि यस्तो जस्तो निर्वाचनहरूमा चाहिँ त्यो जित्ने पक्षले हुन्छ नि, उसले त एकदम निष्पक्ष गजबले भयो भनेर भन्छ।
हजुर
अब जस्तो मेसिनबाट हुँदाखेरि चाहिँ अझ यो कता के भयो कि भन्ने आशंका पनि त्यो हार्ने पक्षले होइन, हार्ने व्यक्तिहरूले गर्न सक्छन् कि।
हजुर।
कोही कसैको त्यस्तो चित्त दुखाइ चाहिँ तपाईँहरूले पाउनुभयो कि पाउनु भएन?
पहिला चाहिँ उहाँहरूले भन्नुभएको थियो, अब को हार्ने थाहा थिएन पहिला त हामीलाई, तर दुइटै पक्षले तपाईँको मेसिनमा चाहिँ के हुनसक्छ, 10 भोट गइसकेपछि एक भोट चाहिँ अर्कोमा जाने हुन्छ कि होइन, जस्तो त्यस्तो खालको के प्रोग्राम गर्न मिल्छ तपाईँहरूलाई भन्ने कुरो जिज्ञासा एकदमै धेरै आएको थियो पहिला। अनि त्यो भएर नै हामीले के भन्यौँ भने यो मेसिनको सोर्स कोड, यो मेसिन कसरी बनाएको छ, त्यो मेसिनले कसरी काम गर्छ, त्यो सोर्स कोड तपाईँहरूलाई देखाइदिन्छौँ हामी बुझ्ने मान्छेलाई। त्यो भएर तपाईँहरूले IT विज्ञ नियुक्त गर्नुहोस्। दुइटै पक्षले IT विज्ञ राख्नुभयो, हामीलाई त्यो चाहिँ एकदमै सहज भयो। उहाँहरूले एकदम कुरा बुझ्नुभयो, उहाँहरूले फिजिकल भोट हालेर नै हेर्नुभयो, काउन्ट गर्नुभयो, रेडी नै भएको उसमा मेसिनमा भोट हालेर काउन्ट गरेर सबै गरेर हेरेर आनन्द चित्त बुझ, दुइटै पक्षले चित्त बुझाइसकेपछि हामीलाई अब त्योभन्दा पछाडि चाहिँ त्यो अब अहिलेसम्म भनौँ न हामीलाई चाहिँ ल मलाई फलानाको मेसिनले हरायो क्यारे भन्ने चाहिँ त्यो कुरो उहाँहरूलाई भएको छैन। किनभने सिस्टमले चाहिँ क्लियर जे छ, भोट हालेको छ यदि भने 100% त्यसमा आयो, किनभने त्यहाँ हालेको भोटभन्दा बढी भोट त हालेर टेस्टै गरिसकेको छ नि त होइन। त्यहाँ त एउटा मेसिनमा जम्मा 32-33 भोट आएको छ, जम्मा 33 भोट म्याक्सिमम् एउटा मेसिनमा 33 भोट आएको छ भनेको हामीले त 50 भोटभन्दा प्लस भोटहरू त हालेर टेस्टै गरेको छ।
अब यो त एमाले महाधिवेशनको त्यो मतदानको कुरा भयो होइन। अब देशमा प्रतिनिधि सभाको निर्वाचन फागुन 21 मा आउँदैछ।
हजुर
तपाईँहरूलाई त्यो निर्वाचनका लागि पनि त्यो विद्युतीय मतदान मेसिनका लागि तपाईँहरूले गर्नु पर्यो भन्ने कुरा सरकारका तर्फबाट त्यस्तो आएको छ कि छैन? तपाईँहरूले या हामी गर्छौँ होइन भनेर तपाईँहरूले प्रस्ताव लैजानु भएको छ कि छैन?
हजुर,
के छ यो चाहिँ?
हामी गर्छौँ भनेर प्रस्ताव चाहिँ अहिले मात्रै होइन, हरेक चुनाव भए हामीसँग यो 13 वर्ष भयो यो मेसिन तयार गरेको, र 13 वर्षमा हाम्रो 3टा चुनाव भए। त्यो तिनटै चुनावमा उपचुनाव चुनावमा हरेकमा 4वटै चुनाव भयो, उपचुनाव चुनावसहित गर्दाखेरि 4वटा भयो। त्यो उपनिर्वाचन र निर्वाचन सबैमा चाहिँ हामीले स्थानीय निर्वाचन पनि भयो, सबैमा हामीले हामी हाम्रो सिस्टमबाट हाम्रो मेसिनबाट भोट गर्न सक्छौँ र नेपालमा हामीले नेपालभरि देऊ भने पनि सक्छौँ। त्यसलाई अलिकति हामीलाई समय चाहिन्छ होइन, एउटा सर्टेन ठाउँमा 1000 भने त्यो 1000 पनि राख्न सक्छौँ, 100 राख्न सक्छौँ, अथवा हुँदै भएन भने एउटा मेसिन एउटा ठाउँमा इन्ट्रोड्युस पनि गर्न सक्छौँ, जसलाई चाहिँ हामीले नेपाल सरकारलाई गिफ्ट पनि गर्न सक्छौँ। त्यो कुरा भनेर हामीले दिएकै हौँ। हामीले योपालि पनि हामीले चिठी दिएका छौँ, तर अब अहिलेसम्म चाहिँ पोजिटिभ खबर नआए हिसाबले अब यो फागुनको चुनावमा इलेक्ट्रोनिक भोटिङ मेसिन सायद प्रयोग नहोला जस्तो लाग्छ। र एउटा चाहिँ कस्तो पनि छ एउटा भन्दाखेरि हाम्रोमा अब यदि मसिन ठिक हो भने मसिनले चाहिँ काम गर्छ, यसलाई चाहिँ यसले चाहिँ गडबड गर्दैन भन्ने ग्यारेन्टी हामी गर्छौँ भने निर्वाचन आयोगले दल देखाउनु पर्दैन थियो। हामीलाई चाहिँ उहाँहरूले के निर्वाचन आयोगले के देखाउँछ भने दलले मान्दैनन्, त्यो भएर हामी गर्न सक्दैनौँ भन्नुहुन्छ होइन। ल मानौँ अहिले हाम्रो मतपेटिकामा पनि त भोट हाल्न दलले मान्दैनन् भनेदेखि के गर्ने हो होइन? किनभने यदि मेसिनै ठिक छैन भनेदेखि त हामीलाई त्यहीँबाट फर्काइदियो भइगयो होइन। यो त हामीले हरेक ठाउँबाट प्रमाणीकरण गर्न सकिन्छ नि त। हाम्रो मेसिन अहिले थर्ड पार्टीले धेरैले प्रमाणीकरण गरिसकेका छ। जस्तो अब एनइए नेपाल इन्जिनियर्स एसोसिएसनको चुनाव सबै इन्जिनियरहरू हो होइन, यो अरूलाई भन्दा त शङ्का त पर्छ इन्जिनियरलाई हुँदो होइन। उहाँहरूले पनि धेरैचोटिको प्रयासमा चाहिँ यो चुनाव गरियो। त्यो चुनाव गर्नुभन्दा अगाडि उहाँहरूले थर्ड पार्टी अडिटरलाई ल्याएर हाम्रो मेसिनको सोर्स कोडदेखि लिएर यो मेसिनले गल्ती गर्न सक्छै सक्दैन त, त्यसको रिपोर्ट निकालेर दियो भनेर थर्ड पार्टी एउटा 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 छुट्टै चाहिँ अटोनोमस बडीलाई चाहिँ त्यो सिस्टमको अडिट गर्न लाउनु भयो। त्यो अडिटको रिपोर्ट हेरेको आधारमा चाहिँ उहाँहरूले चुनाव गराउँदाखेरि केही फरक पर्दो रहेछ भनेर चुनाव गराउनु भयो। हो यस्तै बडीहरू इन्टरनेसनल एक्रिडिटेसन बडीहरू छन्। यी बडीहरूलाई लगाएर हाम्रो मेसिनलाई चाहिँ मेसिन ठिक छ भन्ने भयो भने चाहिँ निर्वाचन आयोगले दल देखाउनु पर्दैन भन्ने हो। अब हामीलाई चाहिँ के लाग्छ, इच्छा शक्ति नभएको हो कि जस्तो लाग्छ निर्वाचन आयोगलाई, त्यो मन नै छैन जस्तो लाग्छ। त्यो चाहिँ दुई तिनवटा कारणले गर्दा हो। एउटा चाहिँ हामीलाई के पनि इनपुट आउँदैन उहाँबाट, निर्वाचन आयोगबाट, किनभने यो मेसिन हामीले बनाएको त हामी निर्वाचन आयोग हो र हामीले त यसो हेरेर बजारमा निर्वाचन यस्तो हुन्छ भनेर बनाएको हो नि त। अब निर्वाचन आयोग त प्योरली चुनाव गराउनलाई मात्रै रहेको संस्था हो।
हो।
त्यो चुनाव गराउन लगेको संस्थाले त यो मेसिनमा यस्तो गर्यो भने यो अझ राम्रो हुन्छ भन्ने कुरो इनपुटहरू दिनुपर्छ। ती इनपुटहरू चाहिँ हामीसँग निर्वाचन आयोगबाट आएको छैन। त्यसको अर्थ डिनाइ गरेको भनौँ न, बेवास्ता गरेको जस्तो लाग्छ हामीलाई चाहिँ, होइन?
यसको पछाडिको कारण चाहिँ के देख्नुहुन्छ तपाईँ भन्नुहोस् त? जस्तो कतिपय देशहरूमा हुन्छ नि यो आम निर्वाचनहरू नै यस्तै भोटिङ मेसिनहरूबाट त्यो भाषण होइन, यहाँ चाहिँ तपाईँ के देख्नुहुन्छ, त्यो किन चाहिँ उहाँहरूले यसरी यसलाई व्यवस्था गर्नुभयो होला?
हजुर हजुर, भएको छ। हो हो हो। एउटा चाहिँ यस्तो छ, अब हामीले के हेर्नुपर्छ भने त्यहाँ अहिले जुन निर्वाचन आयुक्तहरू हुनुहुन्छ उहाँहरू प्रविधिमा चाहिँ त्यति अभ्यस्त भएको हुनुहुन्न कि जस्तो लाग्छ। किनभने एउटा उमेरले पनि हुन्छ नि, हामीलाई नै अहिले हाम्रै उमेरले पनि मेरो बच्चाहरूले चलाउने कुराहरू चलाउनलाई मलाई अलिकति हेजिटेसन लाग्छ, होइन?
हो।
ओहो यो चाहिँ के होला, म बिग्रिन्छ कि होइन, अब मलाई थाहा छैन जस्तो लाग्छ नि त। त्यस्तै खालको केही भएको हुनसक्छ जस्तो लाग्छ मलाई। र उहाँहरूले चाहिँ निर्वाचन आयोगलाई के छ भने मेसिन प्रयोग नगर्ने भन्ने छैन। फेरि आजभन्दा 8 वर्ष 9 वर्ष अगाडि चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि एउटा मेसिन भेनेजुएलामा बनेको मेसिन भनेर नेपालमा यहाँ डेमो गरेर त्यो मेसिन उहाँहरूले ल्याउनु र नेपालमा त्यो चलाउँ मेसिन भनेर लाग्नुभयो। उहाँहरूको त्यो लगभग अब जाने अवस्था भइसकेको थियो, होइन? त्यसलाई हामीले बिगारे भन्छन्, होइन? अब हामीले एउटा प्रेस कन्फरेन्स हामीले गऱ्यौँ, किनभने हाम्रो मेसिन चाहिँ त्यहाँ निर्वाचन आयोगमा त्यो EIC भन्ने थियो, इलेक्ट्रोल एजुकेसन इन्फर्मेसन सेन्टर, त्यो EIC हाम्रो मेसिन राखेर त्यो इलेक्ट्रोल एजुकेसनको लागि चाहिँ चलाइरहेको छ। तर नेसनल भोटिङको लागि चाहिँ केही थाहै नभएको मेसिन कहाँबाट बाहिरबाट ल्याएर त्यो पनि 2500 डलरमा युएस डलरमा किन्नुपर्ने र एउटा चुनाव गरेको 1000 युएस डलर चाहिँ उनीहरूलाई बुझाउनु पर्ने भन्ने शर्तमा चाहिँ मेसिन ल्याउन लागिरहेको रहेछ। भनेको मेसिन ल्याउनु नखोजे त होइन नि त। अब मलाई लागेको, मैले ठ्याक्कै यसको जिस्ट कहाँनिर बिट मार्न खोजेको भने उहाँहरूले सेफ रूपमा विदेशमा प्रयोग भइरहेको मेसिन ल्यायो भने चाहिँ हामीलाई केही पनि टेन्सन पर्दैन, नेपालमै यहाँ बनाएको मेसिन ल्यायो भने झमेला पर्छ कि बेकारमा हामीलाई चाहिँ हाम्रो टाउको खान्छन् कि भन्ने खालको हो कि जस्तो लाग्छ मलाई। एउटा मेजर चाहिँ होइन, भन्न चाहिँ अब विभिन्न मान्छेहरूले विभिन्न कुरा भन्छन्, तैँले कमिसन दिनस् होला त्यसले गर्दा ल्याएनन्, त्यसले गर्दा तेरो युज गर्दैनन्, ए निर्वाचनमा भएको मान्छेहरूले चाहिँ कति पैसा कमाउँछ त्यहाँ, एउटा निर्वाचनबाट कति पैसा, कागज छापेर कति पैसा कमाउँछ, त्यसले गर्दा भएन भन्छ। हामीलाई त्यस्तो चाहिँ लाग्दैन। त्यति बेसिक कुरा चाहिँ हामीले यसरी देशको एउटा चाहिँ वर्गमा भनौँ न नेतृत्व वर्गमा बस्ने मान्छेले यो काम त पक्कै गरेन जस्तो लाग्छ मलाई। तर अब त्यो एउटा भनौँ न प्रविधिपट्टिको विश्वास र प्रविधि यदि ठिक छ भने त्यो प्रविधिलाई अँगाल्न सक्ने यो भावना चाहिँ हाम्रो नेपाली आम भनौँ न यो कर्मचारी वर्ग अनि त्यसपछि नेतामा पनि त्यो चाहिँ देखिएन, त्यो चाहिँ सही हो।
अब यो जेनजी जो प्रविधि मैत्री होइन, प्रविधिकै लागि भनेर जेनजीहरूले त्यत्रो आन्दोलन गरे भनिसकेपछि जेनजी आन्दोलनपछि बनेको सरकार होइन र अहिलेका जो संरचना पुरानै भए पनि यति बेला त झन् प्रविधिलाई त असाध्यै माया गर्ने, कसरी चाहिँ यसको उपयोग गर्न सकिन्छ भनेर सोच्नुपर्ने त्यस्तो हो नि होइन।
हजुर,
त्यस्तो तपाईँहरूलाई नि त्यस्तो खालको त्यो आशा अपेक्षा तै हुन्छ कि तै गर्छन् कि गरिदियो हुन्थ्यो भन्ने त पक्कै लाग्छ होला।
अस्ति त्यही नै भएर हामीले चिठी लेख्यौँ होइन सरकारलाई, सूचना सञ्चार प्रविधि मन्त्रालय, त्यसपछि गृह मन्त्रालय, अनि निर्वाचन आयोग, प्रधानमन्त्री कार्यालय, सबैलाई हामीले चिठी लेख्यौँ होइन। यो पनि अहिलेको अवस्था, अहिलेको चाहिँ यो परिवर्तन भएर जुन आएको चाहिँ सरकार छ, यो सरकारले त एउटा युवालाई उत्प्रेरणा गर्ने खालको काम पनि गरोस् न त एउटा भन्ने हिसाबले हामीले लेख्यौँ। तर केही पनि रेस्पोन्स नआएको देख्दाखेरि चाहिँ अब त्यो आउनु पर्छ जस्तो लाग्छ मलाई होइन। त्यो रेस्पोन्स चाहिँ यदि त्यो हुँदैन भनेदेखि नै हामीलाई हुँदैन भनिदिनु पऱ्यो क्या होइन। अहिलेसम्म हामीलाई चाहिँ हामी चाहिँ कहाँनिर कहाँ अड्केर बसिरहेको छौँ भने हुँदैन कसैले भनिदिएको छैन, आहा कति राम्रो तेरो मेसिन त भनेको छ, यही छ नि। अहिले प्रमाणित त यति भइसक्यो कि 267वटा चुनाव हामीले 0 इररमा गरेका छौँ अहिलेसम्म। भनेको यहीबाट उहाँहरूले जब चुनाव सिद्धिन्छ, सिद्धिसकेपछि ओहो कति राम्रो मेसिन त भन्नुहुन्छ, तर अब गर्नको लागि चाहिँ, अब देशको चुनाव गर्नको लागि चाहिँ यो मेसिन किन प्रयोग हुँदैन त होइन। निर्वाचन आयोगको भनाइ चाहिँ के रहन्छ भने पार्टीले मान्दैन भन्छ होइन। पार्टीले मान्न, पार्टीले पनि नो भन्नुको कारण केही लाग्छ क्या मलाई। किनभने के कस्तो हुन्छ भने कुनै पनि पार्टीले देशैभरि म जित्छु 100% भन्ने ग्यारेन्टी त हुँदैन। जुन ठाउँमा जित्दैन, नजित्ने ठाउँमा चाहिँ अब यो मेसिन प्रयोग भयो भने चाहिँ धाँधली गर्न सकिँदैन। कोही कोही त धाँधली गरेर पनि जितिरहेको छ नि त, किनभने यो बजारमा त राम्रै कुरो देखिएकै नै छ होइन। अनि त्यो कारणले गर्दा पार्टीले मान्दैनन् भन्नेको तुक चाहिँ त्यसरी हो भन्छन् निर्वाचन आयोगका मान्छे होइन।
तपाईँहरूलाई निर्वाचन आयोगले, सरकारले हुन्छ नि, हुन त तपाईँहरूले पटक पटक भन्नुभएको छ, व्यवस्था भएको छ, यद्यपि जिम्मेवारी दिने हो भनेदेखि तपाईँहरू देशैभरको गराउन सक्नुहुन्छ एउटै समयमा, एकै समयमा, एकै दिन?
हजुर हजुर, किन नसक्नु, किन नसक्नु, एकै समय मजाले गराउन सकिन्छ नि, एकै दिन गर्न सकिहालिन्छ नि होइन।
तपाईँहरूसँग त्यति धेरै मेसिनहरू छ, फेरि बनाउन सक्नुहुन्छ
मेसिन त बनाउने हो नि त, जस्तो सकिन्छ, तर हामीलाई समय चाहियो। 6 महिनाको समय हामीलाई दियो भने हामी 22,000 मेसिन तयार गर्न सक्छौँ।
6 महिनाको अवधिमा?
6 महिनाको अवधिमा 22,000 मेसिन तयार गर्न सक्छौँ। तर त्यो जाने मेथड चाहिँ यस्तो होइन। यो क्वेसन चाहिँ सबैले सोध्छन् यसै गरी, तर यो मेथड यस्तो होइन। यो मेथड कस्तो हो भने पहिला सुरुमा 500 1000 मेसिन प्रयोग गर्ने पाइलटको रूपमा, जुन ठाउँमा अब एउटा सुगम आदि सुगम आदि दुर्गम ठाउँमा प्रयोग गर्न हेर्ने, किनभने हामीलाई त हिट एन्ड ट्रायल पनि गर्नु छ नि त। हामी त के भन्छौँ, इलेक्ट्रोनिक भोटिङ मेसिनले भोट गर्दाखेरि कागजमा भोटिङ गरेको भन्दा सहज रूपमा वृद्धदेखि सबैले गर्न सक्छन्। हाम्रो मेसिन प्रयोग गरेर दृष्टिविहीन, टोटल्ली दृष्टिविहीन, जो आँखै देख्नुहुन्न उहाँहरूले मेसिनले भोट गर्नुभएको छ होइन। हामीले चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घको चुनाव गरेका छौँ, हाम्रो चाहिँ यो दृष्टिहीन महासङ्घको उहाँको चुनाव गरेका छौँ, हामीले नेत्रहीन महासङ्घको चुनाव गरेका छौँ होइन हाम्रो मेसिनले। भनेपछि यो मेसिन इन्क्लुसिभ छ, सबैलाई बुढाबुढीदेखि सबैले चलाउन सक्ने छ। किनभने हामीले मतपत्रमा यो छाप लगाएर पट्याएर मसी अर्कोतिर नततिन गरेर अनि बक्सभन्दा नि बाहिरबाट ननिकालेर गर्नुपर्ने जुन कुरा छ नि, यो सबै कुरो चाहिँ यो मेसिनमा गर्दाखेरि इजी हुन्छ, सजिलो हुन्छ, इन्टरेक्टिभ हुन्छ। त्यसले मेसिनले बोल्छ, नेपालीमै बोल्छ। तपाईँले एउटा यसमा एउटा चिन्हमा छाप लगाउनुहोस् भनेर बोलिदिन्छ। भनेको यसले चाहिँ हामी चाहिँ के भन्छौँ भने त्यो मतपत्रभन्दा यो सजिलो छ भन्छौँ, भनेको युज गर्नलाई मान्छेले, आम मान्छेले प्रयोग गर्न। तर अब नयाँ कुरा हो नि त, हामीलाई चाहिँ यो अभ्यास त कतिको हुन्छ भन्नुको लागि स्टार्टिङ 500, 1000, 2000, 5000बाट सुरु गर्ने, त्यसपछि दोस्रो स्केलमा होइन, अथवा पहिलोमा त हामीले के भनेको थियौँ भने उपनिर्वाचनमा प्रयोग गरौँ यसलाई। उपनिर्वाचनमा प्रयोग गऱ्यो भने धेरै ठाउँ पनि हुँदैन, एउटा क्षेत्र नै हो उपनिर्वाचनको क्षेत्र त। अनि त्यो प्रयोग गरिसकेपछि त्यहाँबाट के रिजल्ट आउँछ त्यो कुरो हेरौँ। त्यसपछि अनि नेक्स्ट टाइममा त्यसलाई अलिकति अलिक फोल्ड गरेर चाहिँ 500, 700, 1000, 2000 गरौँ। अनि त्योभन्दा पछाडि गएपछि यसरी गरौँ। एकैचोटि हामीले ल्यायो भने चाहिँ त्यो चाहिँ मान्छेले अब भन्छन् नि, सोध्न चाहिँ हामीलाई धेरैले त्यसरी सोध्नुहुन्छ, तिमीहरू सबै गर्न सक्छौ एकैचोटि होइन, के छ त होइन। हो, गर्न सकिन्छ, गर्न नसक्ने होइन, तर तरिका चाहिँ हामीले एउटा यसरी गरियो भने चाहिँ यो वे चाहिँ यस्तो राम्रो हुन्छ जस्तो लाग्छ।
अब यो हुन्छ नि प्रविधि कै क्षेत्रमा लामो समय काम गर्नुभएको होइन, र अहिले पनि युवाहरूलाई प्रविधिमा त्यो अनुसन्धानमा चाहिँ जोड्नुपर्छ, यसो गर्ने हो भने मात्रै देश विकास हुन्छ भनेर भन्दै आइरहनु भएको व्यक्ति मन्त्री हुनुहुन्छ होइन, शिक्षा विज्ञान तथा विज्ञान मन्त्री महावीर पुन।
हजुर
अब हुन त यो कता जोडिन्छ, कुन मन्त्रालय के कसो भन्ने त त्यो यहाँहरूलाई थाहा होला होइन, यता सञ्चार सूचना प्रविधि मन्त्रालयतिर, हुन त यो निर्वाचनसँग सम्बन्धित निर्वाचन आयोगतिर, यद्यपि सरकारमा रहेकाहरू त्यो विज्ञान प्रविधि अनुसन्धानलाई बुझ्नेहरू पनि यति बेला हुन त योभन्दा अगाडि पनि हुनुहुन्थ्यो होला, फेरि अहिले मात्रै हुनुहुन्छ भन्न खोजेको होइन, उहाँहरूको चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ, तपाईँहरूले के भन्नुहुन्छ?
हजुर, हो हुनुहुन्थ्यो। हामी डाक्टर महावीर पुनलाई पनि भेट्यौँ, त्यसपछि सबै मन्त्रीहरूलाई हामीले भेट्यौँ, भेटेर यही कुरा राख्यौँ। उहाँहरूको पनि जवाफ चाहिँ कस्तो आयो भने दलले मान्नुपर्छ भन्ने खालको जवाफ आयो। अनि अब त्यो चाहिँ अलिकति भित्र नपुगिकन दिएको जवाफ हो कि जस्तो पनि लाग्यो हामीलाई। किन दलले किन मान्नुपर्छ? यदि सिस्टम ठिक छ भने दलले मान्नु पर्दै पर्दैन। दललाई त हामीले जसरी हुन्छ तिमीलाई स्वच्छ निर्वाचन गराउनु जिम्मा हो नि त निर्वाचन आयोगको,
दललाई मनाउने काम पनि त सरकारको हो नि त फेरि।
सरकारको हो, निर्वाचन आयोगको हो होइन। र निर्वाचन आयोगलाई मनाउने काम प्राविधिकको हो, हाम्रो प्रविधि भएर प्रविधिको कुरालाई त हामीले थर्ड पार्टीले एउटा अडिट गर्न लाएर मेसिन ठिक छ त, यसलाई यसमा चाहिँ ह्याक हुन सक्दैन अथवा यो मेसिनले चाहिँ यसरी काम गर्न सक्छ, भोट अल्टर हुन सक्दैन भन्ने मात्रै ग्यारेन्टी गर्यो भने त निर्वाचन आयोग त मान्नु पऱ्यो। र हामी के ग्यारेन्टी गर्छौँ भने हाम्रो मेसिन विश्वमै अहिले भएको मेसिनभन्दा चाहिँ हाम्रो अब्बल छ भन्छौँ। अब्बल के हिसाबले भन्छौँ भने मैले आफैले बनाएको, मेरो आफ्नो कन्सेप्टबाट बनाएको मेसिन मैले चाहेर पनि एउटा उम्मेदवारको भोटलाई अर्कोमा गर्न सक्दिनँ। त्यो डाटाबेस त्यस्तो बनाएको छ हामीले, ब्लकचेनकै सिस्टम बनाएको छ। ब्लकचेनै चाहिँ होइन यो, तर ब्लकचेनकै प्रविधिलाई आधार मानेर सिस्टम बनाएका छौँ। त्यो हुँदाखेरि चाहिँ एउटाको भोट अर्कोमा हाल्ने सम्भावना जिरो छ। मेसिनले जहाँ भोट हाल्यो त्यो आफै प्रिन्ट गरेर निकाल्छ। मेसिनले गनेको मान्छेलाई चित्त बुझेन भने त्यो प्रिन्ट भएको पेपर गर्न मिल्छ। अर्को त्यो पनि छ। नेपाल सरकारले यो अदालतले पनि डिजिटल सिग्नेचरलाई प्रमाणित गरेको छ। डिजिटल सिग्नेचरले साइन गरेको डकुमेन्ट, डिजिटल डकुमेन्टलाई यो उसले पनि मानेको छ, अदालतले मानेको छ। हाम्रो मेसिनले डिजिटली साइन गरेर हरेक ब्यालोटमा ब्यालोट फिक्स भइसकेपछि ब्यालोट मैले चाहिँ छाप लगाइसकेपछि डिजिटली साइन गरिदिन्छ। त्यो नेपाल सरकारले दिएको डिजिटल सिग्नेचरले साइन गरिदिन्छ। भनेको यो सेक्युरिटीको चाहिँ एस्पेक्टहरू लाउँदाखेरि हाम्रो मेसिनले गडबड गरेर रिजल्ट गलत निकाल्छ र मेसिन अर्को फेरि हाम्रो मेसिन अफलाइन हो, ह्याकको कुरो जिरो हो, ह्याक हुन सक्दैन। भनेको यो जम्मै चार पाँचवटा कुराले त होइन, यो मेसिनभन्दा अर्को मेसिन चाहिँ कुन कुन खोज्नु होइन, अर्को मेसिन खोज्नुपर्ने अवस्था त छैन। त्यसले गर्दा यो कुरा प्राविधिकलाई राम्रोसँग देखाएर, जस्तो अहिले पनि हामीसँग त रिपोर्ट 8-10 वटा रिपोर्ट, 9-10 वटा रिपोर्ट हामीसँग छ, अहिले थर्ड पार्टीले गरेको रिपोर्ट छ। यस्तै रिपोर्ट अहिले मात्रै भएन भने इन्टरनेसनल संस्था लिएर आएर त्यसलाई चाहिँ अझ रिपोर्ट निकाल्न सकिन्छ। हो, यसरी यदि ओके छ भनेदेखि चाहिँ लाउनलाई गाह्रो चाहिँ सरकारलाई किन भएको हो भन्ने हो होइन। महावीर पुन उहाँलाई पनि हामीले यही कुरो सोध्यौँ होइन। अनि त्यो अब उहाँ जानुपर्छ, तिमीहरू चाहिँ निर्वाचन आयोगै जानुपर्छ भनिदिनु भयो। निर्वाचन आयोग त गएर आएको, बिहान निर्वाचन आयोग गयौँ, दिउँसो उहाँलाई भेट्न गयौँ होइन। अनि अब यो पालिको चुनाव चाहिँ जसरी नि एउटा ठाउँमा भए पनि, एउटा क्षेत्रमा भए पनि हामी जसरी नै गर्नु पऱ्यो मन्जु भन्दा गएको। अनि उहाँले चाहिँ अब पार्टीले मान्नुपर्छ, पार्टीले चाहिँ के भन्छ भन्ने कुरो गर्नुभयो। त्यसपछि जगदीश खरेलज्यूले पनि उहाँलाई पनि भेट्यौँ हामीले। अनि उहाँले चाहिँ एउटा सम्भावना के देखाउनु भएको थियो भने जस्तो कुनै अफ्रिकन कुनै एउटा कन्ट्रीबाट हामीले स्टार्ट गरौँ, कमसेकम हाम्रो इनिसिएसन हुनसक्छ, त्यस्तो गर्न चाहिँ एउटा सकिन्छ। अब यहीँ चाहिँ पार्टीले धेरै गाह्रो छ भन्ने कुरो उहाँहरू पनि पार्टीमै फेरि चाहिँ लगेर जोड्नुभयो होइन। अब यो यही कुरो चाहिँ भएको छ हाम्रो।
अफ्रिकन कन्ट्रीको कुरा गर्नुभयो है, मैले तपाईँलाई अघि सोध्न खोजिरहेको थिएँ, ठ्याक्क तपाईँले यो सन्दर्भ ल्याइहाल्नुभयो। जस्तो तपाईँहरूले आविष्कार गरेको, अनुसन्धान गरेको, के भन्ने आविष्कार अनुसन्धान के के शब्द प्रयोग गर्दा हुन्छ?
हजुर हजुर, आविष्कार नै हो यो त, यसको पेटेन्ट राइट छ।
आविष्कार होइन, तपाईँहरूसँग आविष्कार गरेको यो मेसिन जस्तो अरू देशहरूमा चाहिँ तपाईँहरूले यो प्रयोग गर्नुभएको छ कि छैन? त्यहाँका हुन्छ नि विभिन्न देशमा, त्यस्तो चाहिँ छ कि छैन तपाईँहरूको?
हजुर, गरेको छैन हामीले। यस्तो कुराहरू आएको थियो, तर कस्तो भइदियो भने नेपाल सरकार, नेपाल हामीले त नेपालमा बनाएको मेसिन हो नि त, मेड इन त नेपाल हो, कन्ट्री अफ ओरिजिन त नेपाल हो नि त।
हो हो हो।
ओरिजिन नेपाल भएको ठाउँमा नेपालै सरकारले त्यसलाई प्रयोग गरेको छैन भने उनीहरूले प्रयोग गर्नलाई चाहिँ हिचकिचाए। जस्तो त्यो यो कुरो चाहिँ कहाँ आएको थियो भने पाकिस्तानमा आएको थियो। पाकिस्तानको चाहिँ अब पाकिस्तानको ठुलो नेसनल इलेक्सनको लागि होइन, तिनीहरूको चाहिँ सानो इलेक्सन, उनीहरूको नि एउटा एसोसिएसनको यस्तो इलेक्सन, तर उनीहरूलाई चाहिँ 1000वटा 1200वटा मेसिन चाहिन्छ भनेर भनेको थिए। अनि त्यस्तोमा हामीले कुरा गर्दाखेरि चाहिँ नेपाल सरकारले प्रयोग गरे चाहिँ प्रमाणहरू खोजे उनीहरूले, अनि त्यो भएपछि हामीसँग छैन, हामी दिन सकेनौँ होइन, त्यो दिन सकेनौँ।
तपाईँहरू जस्तो जो अनुसन्धानकर्ता होइन, आविष्कारकर्ता, त्यो अनुसन्धान र आविष्कारको क्षेत्रमा दिनरात खटिने व्यक्तिहरूलाई जो सरकारी तवरबाट जे हुनुपर्ने हो नि, त्यो नहुँदाखेरि कोही कोही बेला यस्तो लाग्दैन दिगदारी के, त्यस्तो लाग्छ लाग्दैन?
होइन, लाग्नु त लाग्छ, किनभने हामी मान्छे हौँ होइन, अब दिगदारी लाग्छ। तर यो हो हो
अब तपाईँहरू कतिपटक निर्वाचन आयोग जानुभयो, कतिपटक सरकारका मन्त्रीहरूलाई भेट्नुभयो, अहिले मात्रै होइन योभन्दा अगाडि पनि होइन।
हो हो
अब भनौँ न दलहरूलाई पन्छाइदिनुहुन्छ उहाँहरूले, फेरि दलकै कुरा गर्ने हो भने दलकै महाधिवेशन तपाईँहरूले सम्पन्न गरिदिनु भएको छ, अब ती दलहरूले किन नमान्ने भन्ने यो कुरा पनि आउँछ।
हो, यस्तो हामी अहिले यो के छ भने यो दिगदारीको कुरामा चाहिँ अब हामी अभ्यस्त भइसक्यौँ क्या। अब यो भोटिङ मेसिनै लिएर गएको, सरकार कहाँ गएको, हामी लगभग 100 चोटि जति चाहिँ हामी कम्युनिकेसन गरिसक्यौँ होला। कहिले चाहिँ एउटा टिम बनाइदिएको छ, त्यो टिमले निर्वाचन आयोगले गत चाहिँ स्थानीय निर्वाचनको बेलामा यो मेसिनले भोट गर्न मिल्छै मिल्दैन भनेर एउटा उहाँको एउटा टिम बनाउनु भएको थियो। त्यो टिम चाहिँ अनिल दत्त सहसचिव हुनुहुन्थ्यो, उहाँको संयोजकत्वमा, उहाँ चाहिँ सञ्चार सूचना प्रविधि मन्त्रालयको चाहिँ सहसचिव हुनुहुन्छ, अनि उहाँको संयोजकत्वमा चाहिँ एउटा टिम बन्यो। त्यो टिममा चाहिँ गुणस्तरको व्यक्ति, गुणस्तरको चाहिँ डिजी, त्यसपछि उद्योगको डिजी, अनि भनौँ न जो जो राख्नुपर्ने छ उहाँहरू, यो निर्वाचन आयोगको आइटीको चिफ, उहाँहरू सबैलाई राखेर चाहिँ एउटा त्यसको रिपोर्ट बनाउनु पऱ्यो भनेर रिपोर्ट बनाउनु आउनुभयो। त्यो रिपोर्ट सबै राम्रो आयो। रिपोर्ट कस्तो आयो भने अब यो मेसिनले भोट गरेको कुरो गलत छैन, गलत हुँदैन भन्ने कुरो आयो। लास्टमा पुछारमा चाहिँ एउटा के लेखियो भनेदेखि प्रमाणीकरण गरिकन चाहिँ यो प्रयोग गर्न उपयुक्त देखिन्छ भनेर चाहिँ त्यो रिपोर्टले निचोड लेख्यो। अनि प्रमाणीकरण गर्न चाहिँ नेपालमा जस्तो हेर्नु चाहिँ अब कहाँनिर चाहिँ एकदम चाहिँ धेरै ठुलो पीडा चाहिँ कहाँनिर हुन्छ भने प्रमाणीकरण नेपालको कुनै पनि निकायले गर्ने छैन अरे भोटिङ मेसिनलाई होइन। अनि हामी नेपालमा जन्मेर अनि हामीले बनाएको कुरालाई नेपाल सरकार त एउटा देश हो नि त, हाम्रो त एउटा सबर्जिन कन्ट्री हो नि त। यो कन्ट्रीले होइन म तेरो गर्न सक्दिनँ, त जहाँसुकै जा भनेर पठाउनु त राम्रो कुरो होइन नि त। त्यो प्रमाणीकरण गर्ने नेपालमा छैन। हामीले अहिले कुनै एउटा कमिटी बनाएर प्रमाणीकरण गऱ्यौँ भने त्यो लिगल हुँदैन। त्यसले गर्दा प्रमाणीकरण गर्न नमिलेको कारणले गर्दा स्थानीय तहको चुनावमा हाम्रो मेसिन प्रयोग नभएको होइन, किनभने त्यहाँ सबै अरू कुरो भइसकेको थियो। अब फेरि अब नयाँ चुनाव लगायो भने फेरि उहाँहरूले के गर्नुहुन्छ भने नि फेरि त्यस्तै एउटा टिम बनाउनुहुन्छ, अनि त्यो अल्झाएर 15 दिन 20 दिन त त्यहाँ लाग्छ नि त समय, अनि फेरि त्यो गर्नुहुन्छ। यो देख्दाखेरि चाहिँ के लाग्छ भने अब यो कुरा हामीले कुनै अर्कै वेबाट चाहिँ हामी छेड्नुपर्छ। जस्तो विदेशबाट हामीलाई अलि धेरैले चाहिँ त्यो गर्छन् क्या, तैँले यो मेसिन विदेश लैजा, विदेशबाट प्रमाणीकरण गरा, अनि विदेशबाट प्रमाणीकरण पनि गराइसकेका छौँ हामीले, CE certificate पनि ल्याइसक्यौँ हामीले, अनि विदेशैबाट बेच भन्छौँ। विदेशैबाट बेच्न चाहिँ नेपालमा कसरी विदेशबाट बेच्नु जस्तो लाग्छ होइन, विदेशबाट बेचिस् भने तेरो मेसिन हुन्छ भन्छन् होइन। अनि हामीले त्यो भएर हाम्रो अहिलेको सोच चाहिँ के छ भने कमसेकम नेपालमा यहाँ युज हुन पाओस्। नेपाल हामीले पैसा लिन्छु भने पनि छैनौँ, नेपाल सरकार, निर्वाचन आयोग हामी मिलेर मेसिन बनाउँ नेपालमा यहाँ, हामीले त्यसलाई पराल मोलमा दिन्छौँ अथवा सामान किन्नलाई नेपाल सरकारले चाहिँ सामान किनेर ल्याउँछ, हामी त्यसलाई हेल्प गरिदिन्छौँ, हामी त्यसलाई सहयोग गर्छौँ र त्यो मेसिन चाहिँ तयार बनोस्, हामीले पैसा एक रुपियाँ पनि लिँदैनौँ, फ्रीमा गर्छौँ। तर हामीले नेपालबाट यो मेसिन बाहिर एक्सपोर्ट गर्न पाउनु पऱ्यो क्या। अहिले यस्तै कन्ट्री, नेपाल जस्तै कन्ट्री धेरै कन्ट्रीहरू छन् जहाँ चाहिँ यो इलेक्ट्रोनिक भोटिङ मेसिनको माग छ, उसले इन्डियाको मेसिन प्रयोग गर्न सक्दैन, चाइनाको मेसिन प्रयोग गर्न सक्दैन, अमेरिकाको प्रयोग गर्न सक्दैन, किन इन्फ्लुएन्स राख्ने कन्ट्रीहरू हुन् तिनीहरू। नेपाल जस्तो देशले बनाएको मेसिन चाहिँ यस्ता कन्ट्रीहरूमा लाउन सक्ने अवस्था छ। इभन हामीले अहिले जापानमा एउटा चाहिँ गरेका छौँ, एउटा कम्पनीसँग हामीले सहकार्य गरेका छौँ, जापानमा पनि लाउन सकिन्छ कि जस्तो कुरा आइसकेको छ। भनेको यदि प्रविधि ठिक छ भने यो कुरालाई त हामीले जहाँ पनि लाउन सक्ने अवस्था आउँछ नि त। तर के हुनु पऱ्यो भने एउटा प्रमाणीकरण, किन यो नेपाल सरकारको हाम्रो चाहिँ एउटा चाहिँ नेसनल चुनावको लागि यो मेसिन प्रयोग गरिदियो भनेदेखि होइन, यो फेरि प्रयोग गरेर यो फेल होस् भन्नु खोजे होइन नि त। यसलाई त सकेसम्म कसरी राम्रो बनाउने, हामी मात्रै एक्सपर्ट होइन नि त। हामीले त एउटा मेसिन एउटा बनायौँ अरे, त्यसमा भएका विभिन्न कुराहरू चाहिँ हाम्रा यत्र नेपालभरि भएका विज्ञहरू हुनुहुन्छ नि, त्यो विज्ञहरूले सबैले इनपुट दिएर एउटा राम्रो मेसिन बन्न सक्यो र नेपालबाट हामीले यो मेसिन एक्सपोर्ट गर्न सक्यौँ भने नेपाल सरकारलाई पनि त यसले चाहिँ राम्रै गर्दो हो नि त होइन। हामीले डलर लिन सक्छौँ होला, त्यसमा हामी रोयल्टी लिउँला, थोरै रोयल्टी लिउँला, किन हाम्रो आइपी छ, इन्टेलेक्चुअल प्रपर्टी राइट छ, त्यो इन्टेलेक्चुअल प्रपर्टी राइटको हामी केही रोयल्टी लिउँला, तर नेपाल सरकारलाई हामी त्यो पनि निःशुल्क बनाएको छौँ होइन। अब त्योभन्दा बढ्ता अब के दिन सकिन्छ र हामीले?
यो तपाईँहरूको जो पीडाको कुरा गरेँ कि मैले तपाईँसँग लामो समय यता तपाईँसँग सम्पर्कमा रहेको एकजना पत्रकार पनि भएका कारणले तपाईँहरूको पीडा त्यो केही हदसम्म म बोध गर्न सक्छु भन्न लागेर मैले तपाईँहरूको अलिकति यो कुरा मैले छुवाएँ। तपाईँहरूको यो भोटिङ मेसिनका विषयमा हामीले कुराकानी गऱ्यौँ। भोटिङ मेसिनभन्दा बाहेक अरू पनि तपाईँहरूले विभिन्न खालका प्रविधिहरू तपाईँहरूले जो आविष्कार गर्नुभएको छ, अनुसन्धान गरेर बाहिर ल्याउनु भएको छ, यो कुराकानी गर्दै जाँदा निकै लामो हुन्छ। अझ तपाईँहरूले यो कसरी गर्नुभयो भन्ने त्यसको पृष्ठभूमितिर तपाईँहरूले कहाँ कहाँ के के गर्नुभयो भन्नेतिर जाँदा अझ लामो हुनसक्छ। यी सबै विषयमा अलिकति विस्तृतमा अर्को कुनै दिन यहाँसँग कुराकानी गर्नेछु। अहिले चाहिँ तपाईँहरूले अरू के के गर्नु भएको छ भनेर एकदम छोटोमा, समय पनि धेरै छैन, अलिक छोटोमा भनिदिनुहोस् न।
सरकारले नै गर्ने काम अर्को हामीले चाहिँ अहिले एउटा ठेगाना प्रणाली विकास गरेका छौँ नेपालको। नेपालमा हामीले घर घरमा ठेगाना नभएर जुन आपत परिरहेको छ, अहिले समस्या परेको छ, त्यो नेपालभरि 16 अर्ब ठेगाना हामीले नेपालमा अहिले रेडी बनाएका छौँ र त्यो ठेगाना चाहिँ हामीले एउटा मोबाइल एपको माध्यमबाट बाँड्ने सबैलाई निःशुल्क रूपमा ठेगाना हामी democratizing the address to the world भन्छौँ। हामीले नेपालभरिको, नेपाल मात्रै होइन विश्वभरिलाई ठेगाना चाहिँ एउटा डेमोक्रेटाइज गरौँ। ठेगाना भनेको हाम्रो आफ्नो चाहिँ अधिकार हो, त्यो अधिकार चाहिँ हामीले सबैले प्रयोग गर्न पाउनु पऱ्यो ठेगानाको भनेर अहिले हामीले एउटा ठेगानाको काम गरेका छौँ। यसैको लागि हामीले 3टा अवार्ड पायौँ, एउटा WSA 2024 को अवार्ड पायौँ, एपिक्टा अवार्ड पायौँ, नेपालले पहिलोचोटि पाएको एपिक्टा अवार्ड, WSA चाहिँ नागरिक एपले पनि पाएको छ योभन्दा अगाडि, अनि एपिक्टा अवार्ड पायौँ यो 2-3 हप्ता अगाडि। त्यसपछि ICT award पनि हाम्रो त्यो कता हो भन्ने डिजिटल ठेगाना प्रणालीले पाएको छ, हामीले त्यो गरेका छौँ। त्यस्तै हामीसँग हामीलाई चाहिँ अटोमेसनको कामहरू हामी गर्छौँ, जस्तो अहिले खानेपानीको हामीले KUKL त्यो जुन ठुल्ठुला पाइपहरूमा यिनीहरूमा चाहिँ त्यो स्क्याडा PLC लगाएर चाहिँ त्यहाँको खानेपानीलाई कन्ट्रोल गर्ने, त्यहाँको खानेपानीको लेभल कति भयो अनि कति पानी पठायो, यस्ता यस्ता गर्ने कामहरू अटोमेसनको कामहरू गरेका छौँ। यस्तै मोबाइलको एपको कामहरू पनि गर्छौँ होइन, वेब डेभलपमेन्टको कामहरू पनि गर्छौँ। सँगसँगै हामीसँग हामीले मेजर चाहिँ हाम्रो हार्डवेयरमा अलिकति बढी एक्सपर्टिज भएको हुनाले हामी सुरुदेखि नै हामी 20 वर्षदेखि हामी हार्डवेयरै फिल्डमा धेरै काम गरिरहेका छौँ। यस्ता कामहरू धेरै नै छन्। अब हामीले चाहिँ व्यवहारिक र हाम्रो समाजमा काम लाग्ने खालका कामहरूलाई अलिकति जोड दिँदै आएका छौँ।
हुन्छ, अलि विस्तृतमा हामी यहाँहरूको पृष्ठभूमिदेखि लिएर अरू विभिन्न विषयमा केन्द्रित रहेर अर्को कुनै दिन कुराकानी गरौँला। आजका लागि चाहिँ यहाँले आजको प्रेसका लागि जो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो कुरा राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राम रिमालसँग। उहाँ राम लक्ष्मण भोटिङ मेसिनदेखि लिएर अन्य विभिन्न मेसिनहरूका अनुसन्धानकर्ता, आविष्कारकर्ता। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।